हेलो एभ्रिवान, नमस्कार। हजुरहरूलाई स्वागत छ हजुरहरूको प्यारो च्यानल पोएट्री क्विनमा। आशा छ हजुरहरू सबैलाई सन्चै होला। अहिले मौसम अलिकति चिसो छ, हाम्रोतिर त धेरै नै बर्सात भइरहेको छ। रुगा खोकी हजुरहरूलाई लागेको छैन होला भन्ने म आशा गर्दछु, किनकि अहिले त हाच्छिउँ गर्दा पनि डर लाग्ने बेला छ, कोभिड काल चलिरहेको छ। हजुरहरूले मलाई मिस गर्नुभयो होला, किनकि मैले अलिकति 2-4 दिन नै भइसक्यो मैले गजल कविता नलिएर आएको। मेरो अघिल्लो भिडियो चाहिँ कविता किन सुन्नुपर्छ भन्ने बारे थियो, त्यो चाहिँ खासै धेरै भ्युज पनि आएन। म त्यसको कारणले अलिकति दुखी पनि भएँ। युट्युब च्यानलमा अब केही नै पोस्ट गर्दिनँ भन्ठानेको थिएँ, तर फेरि हजुरहरूको माया लाएर म फेरि आइसकेकी छु हजुरहरूमाझ फेरि एउटा नयाँ गजल लिएर। आजको मेरो गजलको शीर्षक चाहिँ लगन पछिको सिन्दुर। हजुरहरूले देखिसक्नुभयो होला आजको मेरो गजलको नाम अर्थात् गजलको शीर्षक हो लगन पछिको सिन्दुर। गफ धेरै भयो, धेरै दिनपछि आएर पनि मैले धेरै गफ मात्र दिएँ भने काम छैन। अब गजलतिर जाउँ है त। पुरा गर्न नसके कसम खाएर के गर्नु, पुरा गर्न नसके कसम खाएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु। छिट्टै रङ्गाउ मेरो सिउँदो तिम्रा ती हातले, छिट्टै रङ्गाउ मेरो सिउँदो तिम्रा ती हातले, लगन पछिको सिन्दुर पोते लाएर के गर्नु, लगन पछिको सिन्दुर पोते लाएर के गर्नु, पुरा गर्न नसके कसम खाएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु। थाहा छैन किन तिमी पर्खाइको कुरा गर्छौ, थाहा छैन किन तिमी पर्खाइको कुरा गर्छौ, जोबन सकेछि तिम्रो माया पाएर के गर्नु, पुरा गर्न नसके कसम खाएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु। अर्कैले मन जित्ला फेरि तिमी भन्दा पहिले, अर्कैले मन जित्ला फेरि तिमी भन्दा पहिले, अर्कैको मन मस्तिष्कमा छाएर के गर्नु, पुरा गर्न नसके कसम खाएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु। छुट्टिनु अगाडि नै माया गर्ने हिम्मत गर, छुट्टिनु अगाडि नै माया गर्ने हिम्मत गर, बिछोडपछि फेरि भेट्न चाहेर के गर्नु, पुरा गर्न नसके कसम खाएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु, मेरो मृत्यु भएपछि तिमी आएर के गर्नु। मेरो गजल चाहिँ यति नै थियो। मैले यो गजल लेख्नुको कारण चाहिँ के हो भने हामीले कुनै पनि कुरामा ढिलाइ गरेर कुनै अर्थ छैन। प्रेम प्रस्ताव राख्नमा ढिलाइ नगर्नुहोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना मेरो। र सँगै जिउने मर्ने कसम खाएपछि आफ्नो सम्बन्धलाई एउटा वैधानिकता दिन्छु भनिसकेपछि त्यो कसममा अडिन सक्नुपर्छ, आफ्नो कसम भनेको पुरा गर्नुपर्छ भन्न चाहन्छु म अन्त्यमा। र रङ्गमञ्चमा देखिएका पात्रहरूको जस्तो हाम्रो जिन्दगी कहिल्यै पनि हुँदैन। हाम्रो जिन्दगी भनेको कसैको कल्पनाले सोचेको भन्दा धेरै माथि छ, धेरै कठिन छ, सङ्घर्षहरू गरी नै राख्नुपर्छ। कोही पनि आफ्नो मायाको लागि अलिकति सम्झौता गर्न सिक्नुहोस् र माया पाउनुहुन्न भने पनि दुखी नहुनुहोस्। जिन्दगीले धेरै मौका दिन्छन् अरूको मन जित्ने। र मलाई थाहा नै छ हजुरहरूलाई मेरो आजको गजल मन पर्यो होला भन्ने, त्यही भएर कन्जुसी नगरिकन लाइक गरिदिनुहोस्। केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनुहोस् र हजुरहरूको प्यारो च्यानल पोएट्री क्विनमा सब्सक्राइब गरिदिनुहोस् यस्तै यस्तै गजल तथा कविताहरू सुन्नका लागि। र यो गजल चाहिँ आफूले मन पराएको मान्छेलाई चाहिँ पठाउनुहोस्, ताकि उहाँहरूलाई पनि अलिकति हुन्छ नि हजुरको कदर गर्न सिकुन्। र धेरै धेरै शुभकामना, हजुरहरूको जिन्दगी प्रेमिल रहोस्, प्रेमको कहिल्यै कमी नहोस्। धेरै धेरै धन्यवाद। अब चाहिँ म भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। Thank you.